बुढी, आज म भाइलाई भेट्न जान्छु ल।
ल ल, जानु, भेटेर आउनु भाइलाई, राम्रोसित जानु तपाईँ पनि है।
नमस्कार, म हो रामबहादुर तामाङ। आज म मेरो भाइलाई भेट्न जाँदैछु स्कुटरको यात्रा गर्दै सिभिल अस्पतालसम्म। आजको यात्रा घुमफिरका लागि होइन, एउटा बिरामी भाइलाई भेट्न र उहाँको मनोबल बढाउनको लागि हो। साँगा, काभ्रे, भक्तपुर र काठमाडौँ हुँदै यात्रा गर्दा सडकका दृश्यहरू हेर्दै एउटा कुरा बारम्बार मनमा आइरहेको छ साथीहरू, जीवन पनि यस्तै यात्रा जस्तै रहेछ। कतै सहज, कतै कठिन, कतै जाम, कतै खुल्ला बाटो, तर यात्रा रोक्न हुँदैन साथीहरू। साथीहरू, हामी मध्ये धेरैजना धर्म गर्न टाढा टाढाका मठ, मन्दिर, गुम्बा र तीर्थस्थल पुग्छौँ। त्यो पनि राम्रो कुरा हो। तर मेरो विचारमा यदि हाम्रो छेउमै कुनै मानिस पीडामा छ, कसैलाई औषधि किन्न गाह्रो छ, कसैलाई रगत चाहिएको छ, कसैलाई दुई शब्दको हौसला चाहिएको छ भने पहिले त्यहाँ पुग्नु नै सबैभन्दा ठुलो धर्म हो जस्तो चाहिँ मलाई लाग्यो। अनि साथीहरू, मानवले मानवलाई गर्ने सेवा नै संसारकै ठुलो पूजा हो। दया, माया, सहयोग र करुणाभन्दा ठुलो कुनै धर्म छैन नि, होइन र? मलाई चाहिँ त्यस्तो लाग्छ साथीहरू। आज म सिभिल अस्पतालमा सेतो रगतको क्यान्सरसँग लडिरहनु भएको एक भाइलाई भेट्न पुगेँ। त्यहाँ पुग्दा त मुटुमा मासु पनि पलाएको रहेछ भाइलाई। उहाँलाई देख्दा मन धेरै भावुक भयो, तर उहाँको अनुहारमा बाँच्ने आशा अझै थियो। मैले उहाँसँग केही समय कुरा गरेँ, उहाँलाई हिक्मत नहार्न आग्रह गरेँ र आफ्नो तर्फबाट 5000 रुपियाँ सानो सहयोग पनि गरेँ। साथीहरू, यो रकम ठुलो होइन। 2000 रुपियाँ मेरो सालीले, 2000 मेरो कान्छी बहिनीले र 1000 मैले गरेर सहयोग गरेको थियो। तर साँचो मनले गरिएको सानो सहयोगले पनि कसैको मनमा ठुलो आशा जगाउन सक्छ। कहिलेकाहीँ मानिसलाई पैसाभन्दा पनि तपाईँ एक्लो हुनुहुन्न भन्ने अनुभूति धेरै आवश्यक हुन्छ। म आफै पनि दुर्घटनापछि व्हिलचेयर प्रयोग गर्ने व्यक्ति हुँ साथीहरू। मेरो जीवनमा पनि धेरै कठिन भनेको भोकालाई खाना खुवाउनु हो, बिरामीलाई हौसला दिनु हो, निराश भएको मानिसलाई आशा दिनु हो, रोइरहेको मानिसको आँसु पुछिदिनु हो। यही नै साँचो मानवता हो। आज हामीले कसैलाई सानो सहयोग गर्यौँ भने भोलि हामीलाई पनि कठिन समयमा कसैले साथ दिन्छन्। राम्रो कर्म कहिल्यै खेर जाँदैनन् साथीहरू। यदि तपाईँले यो भिडियो हेरेर कम्तीमा एकजनालाई सहयोग गर्ने प्रेरणा पाउनुभयो भने मेरो आजको यात्रा सफल भएको ठान्नेछु। आउनुहोस्, हामी सबै मिलेर यस्तो समाज बनाऊँ जहाँ मानिसले मानिसलाई माया गरोस्, साथ दियोस् र दुःखमा हात समाओस्। किनभने मानवले मानवलाई गर्ने सेवा नै सबैभन्दा ठुलो धर्म हो, होइन र साथीहरू? म फेरि अर्को प्रेरणादायक यात्रासहित भेट्नेछु। नमस्कार। मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नु नभुल्नुहोला। ल, च्यानिसले च्यागो च्योन्दा होइन? तिला ङन्दा दुःख सुख पर्दे बेला च्यातोबा हिन्ला होइन? अरू बेला च्यातोबा गा। अरू बेला मी रोनेन क्यातले च्याबा गा होइन? सर सहयोग पाङ्बा स्या पाङ्ला मे है। ह्राङगी इष्टमित्र जब कोसी पाइ।